स्मार्ट जीके, स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल माघ महिनाको 10 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेले हरेक दिन बिहान 8 बजेको समयमा करेन्ट अफेयर ल्याउने गरेको हुन्छ र त्यो करेन्ट अफेयर, डेली करेन्ट अफेयरको आज 104औं दिन रहेको छ र 104औं दिनमा प्रवेश गर्दा हामी स्मार्ट जीके फ्यामिली अब चाहिँ 50,000 प्लस भइसकेका छौँ। र तपाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर आफ्नो सहभागिता जनाउनका लागि हरेक दिनको जुन भिडियोहरू आउँछन् त्यसको नोटिफिकेसन पाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ त बेल आइकन थिच्नुपर्ने हुन्छ। समसामयिक जानकारी सुरुवात गर्ने हो भने आज पहिलो प्रश्न रहेको छ, हालै पुनर्निर्माण सम्पन्न गरिएको ईशानेश्वर महादेव मन्दिर कहाँ अवस्थित छ? 2072 सालको भूकम्पमा धेरै मठ मन्दिरहरूको नराम्ररी क्षति भएको थियो र त्यो अन्तर्गत धेरै विभिन्न मन्दिरहरू पुनर्निर्माणहरू गरिएका छन् र त्यो अन्तर्गत चाहिँ ईशानेश्वर महादेव मन्दिर भनी लमजुङमा अवस्थित छ। ईशानेश्वर महादेव मन्दिर लमजुङमा अवस्थित एउटा मन्दिर हो जसको पुनर्निर्माण हालै सम्पन्न भएको छ। त्यस्तै दोस्रो नम्बरको प्रश्न हेर्नुभयो भने दोस्रो नम्बरको प्रश्नले भन्दैछ, विश्वमा सबैभन्दा लामो पैदल यात्रा मात्र गर्नका लागि बनाइएको पुल कुन देशमा रहेको छ? सबैभन्दा ठुलो पुल चाइनामा, तर पैदल यात्रा मात्रै गर्नका लागि त्यस ठाउँमा चाहिँ अन्य कुनै पनि गाडी बस केही पनि नचल्ने पैदल यात्रा मात्र गर्ने सबैभन्दा लामो पुल भने स्विजरल्यान्डमा रहेको छ। चाइना होइन कि स्विजरल्यान्डमा रहेको छ। कन्फ्युज नगर्नु होला। सबैभन्दा ठुलो पुल मात्र कहाँ हो त? चाइनामा हो। सबैभन्दा ठुलो पुल चाहिँ चाइनामा रहेको छ, तर पैदल यात्राको लागि मात्रै कुरा गर्ने हो भने पैदल यात्रा चाहिँ स्विजरल्यान्डमा रहेको छ। त्यस्तै म पनि अभाइलेबल छु फेसबुकमा। फेसबुकमा म एभाइलेबल छु मनोहर झा 4बाट। तपाईले मलाई मनोहर झा 4बाट गएर फेसबुकमा लाइक गर्न सक्नुहुनेछ र विभिन्न प्रश्नहरूको चर्चा गर्न सक्नुहुनेछ। त्यस्तै स्मार्ट जीके एभाइलेबल छ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके 4U बाट, स्मार्ट जीके 4U भनेर यदि फेसबुक, ट्विटर, इन्स्टाग्राम कतै पनि सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ र हरेक भिडियोको पिडिएफहरू टेलिग्राममा राखिएको हुन्छन्, त्यहाँ गएर पनि के गर्नु होला त टेलिग्राममाबाट गएर पनि तपाईले इजिली डाउनलोड गर्न सक्नुहुनेछ पहिलाका भिडियोहरू पनि सजिलो गरी। त्यस्तै 3 नम्बरको समसामयिक जानकारीले भन्दैछ, सन् 2018मा विश्व स्वास्थ्य संगठनले कुन देशलाई पोलियो मुक्त देश घोषित गरेको थियो? पोलियो मुक्त देश भनी 2018मा कसलाई घोषित गरिएको छ भनेर भनिएको छ र उक्त एन्सर भनी सोमालिया रहेको छ। सोमालियालाई सन् 2018मा विश्व स्वास्थ्य संगठनले पोलियो मुक्त देश घोषित गरेको थियो सन् 2018मा सोमालियालाई। सम्झिनुहोला, सोमालियालाई हालै पोलियो मुक्त देश घोषित गरिएको छ। 2075 साल माघ 8 गते न्याय सेवा आयोगले सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा कसलाई सिफारिस गरेको छ? मुख्य रजिस्ट्रारमा न्याय सेवाले सचिव नुपध्वज निरौलालाई के गरेको छ त? सिफारिस गरेको छ। कसले सिफारिस गरेको छ? न्याय सेवा आयोगले। न्याय सेवा आयोगले नै सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार सिफारिस गर्ने प्रचलन रहेको छ। त्यस्तै 5 नम्बरको समसामयिक जानकारी हेर्नुभन्दा पहिला चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय तहको लागि चाहिँ परीक्षा मोक इक्जाम हुँदैछ। यही शनिबार दिनको 1 बजे हुन लागेको मोक इक्जाम दिन चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीमा आउनुहोला। सुब्बाको पनि इक्जाम हुन्छ त्यही दिन 11 बजे हुन्छ, सुब्बाको र 1 बजे नेपाल राष्ट्र ब्याङ्कको। 5 नम्बरको कुरा गरौँ। 5 नम्बरको समसामयिक जानकारीको कुरा गर्ने हो भने 5 नम्बरको समसामयिक जानकारीले भन्दैछ, सन् 2018मा विश्व महासागर दिवस कहाँ सम्पन्न भएको थियो? विश्व महासागर दिवस भने मेक्सिकोमा सम्पन्न भएको थियो। विश्व महासागर दिवस कहाँ सम्पन्न भयो त? मेक्सिकोमा सम्पन्न भएको थियो। कहिले? 2018 को महासागर दिवस मेक्सिकोमा सम्पन्न भएको थियो। त्यस्तै 6 नम्बरको प्रश्नलाई हेर्नुभयो भने 6 नम्बरको प्रश्नले भन्दैछ कि तलका मध्ये कुन देशले सन् 2018मा पहिलो एथलेटिक विश्वकप जित्न सफल भएको थियो? पहिलो एथलेटिक कप सम्पन्न भयो सन् 2018मा र उक्त एथलेटिक कप जित्ने देश भने अमेरिका रहेको छ। अमेरिकाले नै सन् 2018मा सम्पन्न भएको पहिलो एथलेटिक कप जितेको थियो। 7 नम्बरको प्रश्नभन्दा पहिला नेपाल खाद्य संस्थानको पनि हामीले कक्षा सञ्चालन गर्न लागेका छौँ। त्यसका लागि चाहिँ यही माघ 12 गते 2075 माघ 12 गते 10 बजे ओरिएन्टेसन क्लास राखेका छौँ। आएर ओरिएन्टेसन क्लास एटेन्ड गर्नुहोला। साथै कक्षा गर्न चाहनुहुन्छ भने त्यसको भोलिपल्ट 13 गते माघ 13 गते 6 बजेर 30 मिनटबाट क्लास स्टार्ट हुँदैछ, आएर जोइन गर्नुहोला। त्यस्तै 7 नम्बरको प्रश्नले भन्दैछ नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस, नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस प्रत्येक वर्ष कुन दिन मनाउने गरिन्छ? नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस प्रत्येक वर्ष चाहिँ जुलाई 18 को दिन मनाउने गरिन्छ। जुलाई 18 का दिन नै नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। फेरि सम्झिनु होला, नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवस जुलाई 18 का दिन हरेक वर्ष मनाउने गरिन्छ। त्यस्तै सन् 2018मा, सन् 2018 को कुरा गर्ने हो भने फेरि सन् 2018मा निम्नमध्ये कुन देशलाई आतंकवादीलाई सहायता गरेको भनेर ग्रे GRAY grey सूचीमा राखिएको छ। ग्रे सूचीमा चाहिँ पाकिस्तानलाई राखिएको छ। आतंकवादीलाई चाहिँ पैसा दिएको भनेर ग्रे सूचीमा राखिएको थियो पाकिस्तानलाई। सम्झिनु होला, 2018मा राखिएको थियो पाकिस्तानलाई भने उक्त ग्रे सूचीमा। त्यस्तै 9 नम्बरको प्रश्नले भन्दैछ 8 देखि 9, यो चाहिँ जुन महिनाको 8 देखि 9, जुन महिना 2018 सालको जुन महिना 8 देखि 9 मा के भयो त 44औं G7 शिखर सम्मेलन सम्पन्न भएको थियो र उक्त सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर प्रश्नले सोध्दैछ र सम्मेलन क्यानाडामा सम्पन्न भएको थियो। क्यानाडामा सम्पन्न भयो 2018मा 44औं G7 शिखर सम्मेलन। के के सोध्न सक्छ? कहिले सम्पन्न भएको थियो? 8 देखि 9 जुन 2018मा। कतियौं G7 शिखर मनाइयो 2018मा? 44औं मनाइयो। ती यी कुरामध्ये केही कहाँ मनाइयो? क्यानाडामा मनाइयो। त्यस्तै 10 नम्बरको प्रश्नले भन्दैछ कुरिल टापु विवाद, विभाग होइन विवाद हो। कुरिल टापु विवाद चाहिँ कुन दुई देश बीचमा रहेको अन्तर्राष्ट्रिय विवाद हो जुन हालै अहिले पनि विवादमा रहेको छ, अस्तिदेखि नै विवादमै रहेको कुरा थियो। कुरिल टापु मेरो हो, जापानले भन्थ्यो मेरो हो, रसियाले भन्थ्यो मेरो हो र त्यो विवाद हालै हिजोको न्युज अनुसारले चाहिँ त्यो विवाद चाहिँ जापान र रसिया दुवै मिलेर त्यहाँको राष्ट्रपति स्तर र प्रधानमन्त्री स्तरमा चाहिँ वार्ताले गर्दा उक्त कुरिल टापु विवाद चाहिँ निर्मूल हुन लागेको छ, सम्पन्न हुन लागेको छ, विवाद चाहिँ अन्त्य हुन लागेको छ। त्यस्तै 11 नम्बरको प्रश्नले भन्दैछ कि पाप तिलेका भन्नाले के बुझिन्छ? पाप तिलेका भन्नाले विश्वको पहिलो पञ्चवर्षीय योजना हो जुन सन् 1918मा भएको थियो। विश्वको पहिलो पञ्चवर्षीय योजना कहाँबाट सुरुवात भएको थियो त? रसियाबाट सुरुवात भएको हो। योजनाबद्ध विकासक्रमको सुरुवात रसियामा। नेपालमा योजनाबद्ध विकासक्रमको सुरुवात हेर्नुभयो भने 2013 सालबाट सुरुवात भएको थियो र अहिले हामी चाहिँ 14औं योजनामा छौँ। 14औं योजनाको पनि सम्पन्नतिर लागेका छौँ र हालसम्म 9वटा चाहिँ पञ्चवर्षीय र 5वटा चाहिँ त्रिवर्षीय योजनाहरू सम्पन्न भइसकेका छन् नेपालको सन्दर्भमा हेर्ने हो भने। त्यस्तै 12 नम्बरको प्रश्नले भन्दैछ लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समिति गठन कहिले भएको थियो? लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समितिको गठन भने सन् विक्रम सम्वत 2017 साल माघ महिना 20 गते स्थापना गरिएको थियो, गठन गरिएको थियो। त्यस्तै 13 नम्बरको प्रश्नले भन्दैछ नेपालको आर्थिक तथा वाणिज्य राजधानी भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको आर्थिक तथा वाणिज्य राजधानी भन्नाले वीरगञ्जलाई चिनिन्छ। त्यस्तै कोष तथा लेखा नियन्त्रणका कार्यालय कोलेनिका जसलाई भनिन्छ को स्थापना कति सालमा भएको थियो? कोलोनिकाको स्थापना विक्रम सम्वत 2018 सालमा भएको थियो, विक्रम सम्वत 2018 सालमा।
आजको समसामयिक प्रश्नहरू यति नै थिए। केही स्ट्याटिक प्रश्नहरू पनि म राख्ने गरेको हुन्छु। सुब्बाको मोक टेस्ट दिन चाहनुहुन्छ भने शीघ्र सम्पर्क गरी आफ्नो नाउँ टिपाउनु होला। बिहान 11 बजे हुँदैछ, माघ 12 गते 2075 सालमा। अब अस्तिदेखि लाइभ क्लासेस पनि सुरु भयो, हिजो पनि लाइभमा आएको थिएँ म। तपाईँहरू छुटाउनु भएको छ भने लाइभ क्लासेसहरू हेर्न चाहिँ नभुल्नु होला। अब चाहिँ समय चाहिँ म तोक्न सकिरहेको हुँदैन, फुर्सद अनुसारले म लाइभ क्लासेसहरू ल्याउने नै गरेको हुन्छु। स्मार्ट क्यारियर एकाडेमीमा कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। कुनै कक्षा गर्न चाहनुहुन्छ भने आफ्नो रोजाइमा स्मार्ट क्यारियर एकाडेमीलाई राख्नुहोला, ताकि तपाईँको क्यारियर हामी बिल्ड गर्न, तपाईँको क्यारियरलाई हामी सेप दिन सक्छौँ। 7 दिनको क्र्यास कोर्स गराउन लागेका छौँ र सम्पूर्णको क्र्यास कोर्स हुन्छ, त्यो पनि ढुकाउनु होला। हामी हरेक इक्जामभन्दा 7 दिनको लागि चाहिँ हरेक सब्जेक्ट, हरेक इक्जामको चाहिँ क्र्यास कोर्स गराउनेछौँ। त्यही भएर आफ्नो नाउँ आजै टिपाउनु होला। र नेपाल राष्ट्र ब्याङ्कको कतै क्लास लिनुभएको छैन भने 10 दिन 7 दिनमा तपाईँले सम्पूर्ण सब्जेक्ट प्रिटेस्टबाट आउने 7वटै सब्जेक्टको पढ्न सक्नुहुनेछ। त्यही भएर सम्पर्क गरी आफ्नो नाउँ टिपाई एडमिसन गर्न चाहिँ नभुल्नुहोला। जम्मा जम्मी 1000 रुपियाँ हो। हवस् त, यस्तै अन्य भिडियोहरू पनि लिएर उपस्थित भइ नै रहेको हुन्छु हरेक दिन बिहान 5:30 बजे र भिडियो आउने एकमात्र च्यानल हो स्मार्ट जेके। धन्यवाद।